जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 316औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। नेपालीहरूको महान चाड विजयादशमी 2073 सशस्त्र प्रहरी बलमा पनि हर्षोल्लासका साथ मनाइयो। एक रिपोर्ट।
आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्योधने। यस्तै यस्तै आशिषका वर्षाहरूका साथ हामी समस्त नेपालीहरूले भर्खरै मात्र महान चाड बडा दशैं 2073लाई विदाई गर्यौं। सशस्त्र प्रहरी बलमा पनि बडा दशैंको आगमनदेखि नै विविध कार्यक्रमहरूको आयोजना गरी हर्षोल्लासका साथ मनाइयो। विजयादशमीका दिन सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राई, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू तथा अन्य वरिष्ठ अधिकृतहरूले सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी साथै सम्माननीय प्रधान न्यायाधीश सुशीला कार्कीबाट शुभ साइतको टीका ग्रहण गर्नुभयो। हलचोक स्थित शरद भवनमा पनि बडा दशैंको अवसर पारी गत आश्विन 26 गते टीका ग्रहण तथा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा उपत्यका स्थित वरिष्ठ एपीएफ अधिकृतहरू लगायत अन्य राष्ट्रसेवकहरूले सशस्त्र प्रहरी महानिरीक्षक तथा अतिरिक्त महानिरीक्षकहरूको हातबाट टीका ग्रहण गर्नुभएको थियो। समारोहमै सशस्त्र प्रहरी परिवार महिला सङ्घका सदस्य एवं पदाधिकारीहरूले सङ्घकी अध्यक्ष श्रीमती शीला राईको हातबाट टीका ग्रहण गर्नुभएको थियो। कर्तव्य निर्वाहका क्रममा आफ्ना घरमा गई दशैं मनाउन नपाएका राष्ट्रसेवकहरू आफ्नो नेतृत्ववर्गसँग टीका ग्रहण गर्न पाउँदा खुसी देखिन्थे। बडा दशैंको शुभ अवसर पारी गत आश्विन 20 गते सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईले देशभरका इकाइहरूमा कार्यरत राष्ट्रसेवकहरूलाई शुभकामना सन्देश दिनुहुँदै चाडबाडलाई मौकाको रूपमा लिई अपराधजन्य क्रियाकलापमा वृद्धि हुन सक्ने भएकोले त्यसतर्फ सचेत तथा चनाखो रही कसरी जनअपेक्षित सुरक्षा प्रदान गर्न सकिन्छ भन्नेतर्फ चिन्तनशील रहन निर्देशन दिनुभएको थियो। सशस्त्र प्रहरी महानिरीक्षकको शुभकामना सन्देश इन्ट्रानेट, श्रव्य दृश्य तथा सञ्चारद्वारा प्रत्यक्ष प्रसारण गरिएकोले इकाइहरूमा कार्यरत राष्ट्रसेवकहरूले कार्यरत स्थानबाटै उक्त सन्देश प्रत्यक्ष हेर्न र सुन्न पाएका थिए। यसैगरी सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईले महानवमीको संकल्प साइतमा गत आश्विन 24 गते सशस्त्र प्रहरी बल बगलामुखी विशेष कार्यदल गण हलचोकमा आयोजित एक कार्यक्रममा निशान भगवती तथा मौलोको वैदिक विधिपूर्वक पूजा आराधना गर्नुभयो। हनुमान ढोका दरबारमा रहेको निशान झण्डालाई सोही दिन बाजागाजाका साथ मौलो स्थल झिकाई पूजा आराधना गरिएको थियो। मौलो स्थानमा उक्त निशान झण्डालाई पूजा आराधना गरिए पश्चात पशु बलि दिनुका साथै सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईले निशान झण्डामा पन्जाछाप लगाउनु भएको थियो। सशस्त्र प्रहरी महानिरीक्षकले पन्जाछाप लगाउनु भएपछि उपस्थित राष्ट्रसेवकहरूले निशान तथा मौलोलाई परिक्रमा गर्नु भए पश्चात निशान झण्डालाई पुनः हनुमान ढोका दरबारमै फिर्ता लगिएको थियो। उक्त अवसरमा सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईले पूजा व्यवस्थापन कार्यमा उत्कृष्ट राष्ट्रसेवकहरूलाई पगरी तथा नगद पुरस्कारले पुरस्कृत समेत गर्नुभएको थियो। फौजी परम्परालाई कायम राख्दै सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा गत आश्विन 20 गते बडाभोज कार्यक्रमको पनि आयोजना गरिएको थियो। निशान भगवती तथा मौलो पूजा साथै बडाभोज कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राई लगायत सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः सिंहबहादुर श्रेष्ठ, प्रेमकुमार शाही, प्रकाश ओझा, शैलेन्द्र खनाल, जितबहादुर पुन लगायत सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू एवं वरिष्ठ अधिकृतहरू साथै सकल दर्जाका राष्ट्रसेवकहरू सरिक हुनुभएको थियो। नेतृत्व वर्गका साथ बडाभोजमा सरिक भई बडा दशैं आगमनको खुसी साटासाट गर्न पाउँदा सकल दर्जाले आफ्नो नेतृत्वसँगको सामिप्यता तथा हर्षको अनुभूति गरेका थिए।
सशस्त्र प्रहरी बलले कार्यक्षेत्रमा कर्तव्य पालना सँगसँगै विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि आम जनमानसलाई 246 लिङ्गेपिङ दशैं कोसेली पस्कियो।
देशभरका इकाइहरूले आफ्नो इकाइ वरपर स्थानीयहरूको मनोरञ्जनका लागि पिङ हालिदिएका थिए। जनस्वास्थ्यप्रति सरोकार राख्दै बलका राष्ट्रसेवकहरूले बडा दशैंको पूर्व सन्ध्यामा करिब 197 मठ मन्दिर, देवालय तथा अन्य सार्वजनिक स्थानहरूको सरसफाई पनि गरेका थिए।
संयुक्त राज्य अमेरिकाको स्यान डियागो क्यालिफोर्नियामा सञ्चालन भएको अन्तर्राष्ट्रिय प्रहरी प्रमुख संघको 123औं सम्मेलनमा सहभागी हुन सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राई गत आश्विन 27 गते त्यसतर्फ प्रस्थान गर्नुभयो। सम्मेलनमा विश्वभरिका प्रहरी संगठन प्रमुखहरूको सहभागिता थियो। उक्त सम्मेलनमा विश्वभरिका प्रहरी संगठनहरूले सामना गरिरहनु परेका समस्या तथा चुनौतीहरू एवं तिनलाई सामना गर्न अपनाउनु पर्ने रणनीति लगायत प्रहरी र नागरिक समुदायबीचको सम्बन्ध, विश्वमा बढ्दै गएको प्रविधिको प्रयोगसँगै देखिएका आपराधिक गतिविधि लगायतका विषयमा सहभागी राष्ट्रहरूबीच छलफल भएको थियो। सम्मेलनमा सशस्त्र प्रहरी महानिरीक्षक राईका साथ सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक शैलेन्द्र खनाल समेत सहभागी हुनुहुन्थ्यो। उहाँहरूलाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हार्दिक विदाई गर्नुभएको थियो।
सशस्त्र प्रहरी बलको प्रवक्तामा सशस्त्र प्रहरी नायब महानिरीक्षक दिवाकर केसी नियुक्त हुनुभएको छ। सशस्त्र प्रहरी बल सम्बन्धी आवश्यक सूचना प्रवाहका लागि तथा आम सञ्चार माध्यम एवं सञ्चारकर्मीहरूसँगको समन्वयका लागि सशस्त्र प्रहरी बलको प्रवक्तामा उहाँलाई नियुक्त गरिएको हो। सशस्त्र प्रहरी बल सम्बन्धी आवश्यक कुनै पनि सूचनाका लागि उहाँलाई कार्यालयको टेलिफोन नम्बर 01 42 79 011 मा सम्पर्क गर्नुहुन सरोकारवाला सबैलाई यसै सूचना मार्फत अनुरोध गरिएको छ।
सशस्त्र प्रहरी बल युक्ति तालिम महाविद्यालय बर्दघाटमा सञ्चालित सिसम 19 कवाज प्रशिक्षक तालिमको सोही महाविद्यालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द छेत्रीले हालै प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभएको महाविद्यालयले जनाएको छ।
दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत छ अभिभावक दिवसको अवसर पारी नेपाल ए.पी.एफ. उच्च माध्यमिक बिद्यालयमा अध्ययनरत ससाना भाइबहिनीहरूद्वारा प्रस्तुत विविध सांस्कृतिक कार्यक्रम।
हामी हौँ सन्तति जुनका घामका, दिल यो ज्ञानले पोतिने ठामका। हामी हौँ सन्तति जुनका घामका, दिल यो ज्ञानले पोतिने ठामका। स्वच्छ ज्ञान बिना लक्ष्यमा पुग्छ को, स्वच्छ ज्ञान बिना लक्ष्यमा पुग्छ को। स्वागतम, स्वागतम, यो
डराएको अवस्था हो, तर भन्नलाई डराएको अवस्था हो।
मेरो हाउभाउबाटै तिमीले बुझ्नु पर्ने हो, नबुझे जे गर्छौ तिमी के पो गर्ने हो।
तिम्रो बाटो हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै
यो ज्यान मर्ने भो, यो ज्यान मर्ने भो, यो ज्यान मर्ने भो, मैले तिमीलाई मन पराएको अवस्था हो,
तर भन्नलाई डराएको अवस्था हो। मैले बुझेको छु तिम्रो मनको कुरा,
तिम्रो मनमा पनि छन् रहर अधुरा।
मनको कुरा मना भित्रै गइले सम्म लुकाउने हो,
सिधा सिधा नबोलेर यो मन किन दुखाउने हो।
तिम्रो बाटो हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै
यो ज्यान मर्ने भो, यो ज्यान मर्ने भो, यो ज्यान मर्ने भो,
मैले तिमीलाई मन पराएको अवस्था हो,
तर भन्नलाई डराएको अवस्था हो। ओम नमः शिवाय। ओम नमः शिवाय। चन्द्रकलाधर सहृदया सान्द्रकला पूर्णोदयालय निलया। ओम नमः शिवाय। हरिया चुरा मेरा हातैभरि, माया छ आँखैभरि मुटुभरि। हे हरिया चुरा मेरा हातैभरि, माया छ आँखैभरि मुटुभरि। छातीको हलचलले पाउजूको छमछमले, छातीको हलचलले पाउजूको छमछमले, सँगै रहौँ भन्छ जुनी जुनी। हरिया चुरा मेरा हातैभरि हो।
फन्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मेरो मनको तालैमा हान्ने तिमीले डाइभ। फन्टास्टिक वन्डरफुल हुन थियो लाइफ, मेरो मनको तालैमा हान्ने तिमीले डाइभ। एक्लो जीवनको प्रब्लम भुलेर, एक्लो जीवनको प्रब्लम भुलेर, हे आऊ नाचौँ पातली झमझमी रुझेर। पानी पर्यो पसिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। पानी पर्यो पसिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। इलास्टिक जस्तै तन्किने मेरो लाइफ, मेरो मनको तालैमा नहाने तिमीले डाइभ। राखौँला फेसबुकमा सेल्फी खिचेर, राखौँला फेसबुकमा सेल्फी खिचेर, हे आऊ नाचौँ पातली झमझमी रुझेर। पानी पर्यो पसिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। पानी पर्यो पसिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो।
गर्छौ पर पर सर्छौ मन अन्तै साट्यौ कि।
आनाकानी गर्छौ पर पर सर्छौ मन अन्तै साट्यौ कि। मलाई उल्लु बनाएर धोका दिन पो आँट्यौ कि। अझै हिसाब मिलाउनु छ झिक खाता बै।
पटुकीमा सिउरेको सुर्के थैली खै।
सुर्के थैली खै भन सुर्के थैली खै। चौबन्दीमा कुनेको सुर्के थैली खै।
मनमौजी मान्छे कता कता जान्छे खोज निन्दा नगर। मनमौजी मान्छे कता कता जान्छे खोज निन्दा नगर। कलिलै छ वैश राजै बल जफ्ती नगर। कक्का के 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 कुकु कुकु के कै कै। रौका तेरो बुनेको झुम्के रुमाल खै। झुम्के रुमाल खै भन झुम्के रुमाल खै। कुरुसैले बुनेको झुम्के रुमाल खै।
चौबन्दीमा कुनेको सुर्के थैली खै।
कुरुसैले बुनेको झुम्के रुमाल खै।
निर जहिले रिसाउने निर जहिले रिसाउने निर कहिले होला मायासँग माया मिसाउने। निर जहिले रिसाउने निर जहिले रिसाउने निर कहिले होला मायासँग माया मिसाउने। मै हो फकाउने सधैँ मै हो फकाउने। मै हो फकाउने सधैँ मै हो फकाउने। मै रिसाउँदा माया प्रेम कसले बचाउने। निर जहिले रिसाउने निर जहिले रिसाउने निर कहिले होला मायासँग माया मिसाउने। निर जहिले रिसाउने निर जहिले रिसाउने निर कहिले होला मायासँग माया मिसाउने। निर सेती बगर निर सेती बगर निर मन परेको मायालुको माया नमार। निर सेती बगर निर सेती बगर निर मन परेको मायालुको माया नमार।
आगो ताप्नु मुढाको, आगो ताप्नु मुढाको, कुरो सुन्नु बुढाको। हाम्रा बाजेले भनेको कि त गरी खानु कि त मरिजानु कि त बिहे गर्नु कि त काशी जानु। बाउ पनि हुन सकिन नि नारायण, राम्रो छोरो बन्न सकिन। बाउले बिहे गर्दैनन् पोहोर पनि, भक्काइदिन्छु बाख्राको खोर पनि। हिउँ पर्यो ठकठकी जाडो भो, हिउँ पर्यो ठकठकी जाडो भो, एक्लो जीवन आफैलाई गाह्रो भो, गाह्रो भो। अनि है पर्यो सालघारी करायो, भुन्टी शीत मक्क परी मस्की मस्की हिँड्ने मेरो रहर कता हरायो।
बाउले बिहे गर्दैनन् पोहोर पनि, भत्काइदिन्छु बाख्राको खोर पनि। ल्याजा। तल्ला घरे लिखे पनि विदेशतिर गयो, माथला घरे खुइलेले पनि घोरले छोरो पायो। आमा मेरी सधैँभरि पूजा पाठमै व्यस्त, मामा माइजूका